सरर हावा चल्यो लाकुरीको बोट। अतेर लाएर आएको भेट्न हजुरलाई, मेरो अतेर लाते हो।
मलाई कसरी आउँछ भनेको अस्ति नबोलाइन्के दोक्री।
हेलो हजुर नमस्ते, welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो एउटा अर्को नयाँ भिडियोमा स्वागत छ। के छ, आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म हिँड्दैछु उकालो। मलाई चाहिँ आज साथीहरूले गाउँमा केही विशेष हुनेवाला छ दिदी, आउनु पर्यो भनेको कारणले गर्दाखेरि म लाग्दैछु उकालो गाउँतिर। हजुरआमा पनि भेट्न छ, किन भन्दा हजुरआमासँग पनि भेट्न भएको धेरै भयो, किन भन्दा म बजारतिर गएको थिएँ, धेरै दिनपछि गाउँ आएको छु। अनि साथीहरूको अत्यार लागेको छ, हजुरआमा माइजूहरू सबैलाई भेट्न छ। अनि उनीहरूले पनि मलाई बोलाएको बोलाइ गरेको भएर म लाग्दैछु उकालो गाउँतिर। बाटोमा देखिने हरेक चिज र वस्तुहरूको बारेमा मैले हजुरहरूलाई अवगत गराउने छु, मलाई थाहा भएसम्म। अनि उकालोमा हामी गफ गर्दै गर्दै जानेछौँ, बिस्तारै बिस्तारै सँगै जाऊँ है त, बिस्तारै बिस्तारै। यहाँ मैले हजुरहरूलाई देखाउन गइरहेको छु सिन्काउलीको रुख, सिन्काउलीको बुट्टा। यसलाई चाहिँ तेजपत्ता पनि भन्ने गरिन्छ। यसलाई चाहिँ मासुमा, चियामा, मरमसलाको रूपमा प्रयोग गरिन्छ। यसको पात हाम्रो जङ्गलतिर चाहिँ प्रशस्तै पाइन्छ। यो हो तेजपत्ता सिन्काउलीको बोट रुख। त्यसै गरी त्यहाँ देख्न सक्नुहुन्छ रातो, त्यो चाहिँ भर्खर भर्खर पलाउ फेरेको, यो सबै पलाउ फेरेको हो। किन भन्दा यिनीहरूको पातहरू अझै पनि कलिलै छ, देख्न सक्नुहुन्छ। यसको स्वादिष्ट मसलाको रूपमा चाहिँ यो छिप्पिएकोमा अझै राम्रोसँग गन्ध चढिसकेको हुन्छ। असाध्यै राम्रो चियामा राख्दाखेरि अथवा मरमसलामा, मासुमा मरमसलाको रूपमा प्रयोग गर्दा सधैँ मिठो हुने, खाएको जति सबैलाई थाहा होला। यो हो तेजपत्ताको रुख सिन्काउलीको। मङ्ग असाध्यै मङ मङ बास्ना आइरहेको छ। यो चाहिँ हो छिप्पिएको पात। आहा, बर्खाको सिजन चलिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो कुलो सिँचाइको लागि खेतसम्म पुर्याइएको छ, यतादेखि यतासम्म बगेर खेतसम्म पुर्याउनको लागि यसरी सिँचाइको व्यवस्था गरिएको छ। धान रोप्ने बेला पनि नजिकै छ, त्यसैले गर्दाखेरि पनि देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर कुलो बगिरहेको छ। उकालै उकालो मैले चाहिँ यस्तो प्रकारको गोरेटो बाटो, सिँढी सिँढी बनाइएको गोरेटो बाटो उक्लिँदैछु म। देख्न सक्नुहुनेछ बाटोहरू कसरी सिँढी बिछ्याएर बनाइएको छ। उकालो झर्दै गर्दा सास बेसरी बढेको अवस्था, धेरै दिन बजारमा बसेको भएर नि होला, बसिराखेको बानी एक्कासी उकालो चढ्दाखेरि मलाई एकदमै स्यास्या भइरहेको छ। उकालो चढ्दैछु म। देख्न सक्नुहुनेछ यो हो लाकुरीको बोट, पालुवा पलाएर यस्तो हरियै भएको छ, किन भन्दा बर्खा सिजन चलिसकेको छ। अनि रुख बोट बिरुवाहरूलाई प्रशस्त पानी, अनि त्यसपछि उनीहरूले चाहिँ एकदमै पालुवा पलाउने, हरियै हुने वातावरण नै एकदमै हरियाली बनाउने बेला भएको रहेछ। अनि यो चाहिँ मैले भेट्टाएँ बाटोदेखि ठ्याक्कै मुनतिर, बाटैको छेउमा, अनि हजुरहरूलाई देखाउन चाहेँ। अनि यो लाकुरीको बुट्टा देख्ने बित्तिकै मलाई चाहिँ एउटा गीतको याद आयो, म हजुरहरूलाई सुनाउन चाहन्छु है त। सरर हावा चल्यो लाकुरीको बोट। ठ्याक्कै यो चाहिँ चौतारीहरूमा खास शीतलो ताप्नको लागि, छहारीको लागि प्रायः जसो चौतारीहरूमा, भन्ज्याङहरूमा रोप्ने गरिन्छ। ठ्याक्कै मैले यो देखेँ, त्यसपछि हजुरहरूलाई पनि देखाउन मन लाग्यो। जतासुकै भुइँतिर पनि रुखतिर पनि हरियाली छाइसकेको छ। यो हो उनाइ, उन्यु भनिन्छ हाम्रो गाउँतिर चाहिँ प्रायः जसो लुटे उन्यु। अनि यसलाई चाहिँ काटेर यो चाहिँ घाँसको रूपमा प्रयोग गरिँदैन, गाईबस्तुलाई बिछ्याउनको लागि सोत्तरको रूपमा प्रयोग गरिन्छ। हामीले त पहिला पहिला स्कुल जानुभन्दा अगाडि यस्ता उन्नाए एक भारी, अनि स्कुलबाट छुट्टी भइसकेपछि नि एक भारी उन्नाए काटेर अनि वस्तुभाउको लागि बिछ्याउनको लागि बर्खा मासमा हिलो हुने नि त, अनि त्यसरी युज गरिन्थ्यो। यिनी देख्दाखेरि मलाई चाहिँ तिनी बितेका कुराहरूको याद आयो। अहिले चाहिँ छैन हाम्रो गाई बस्तु, त्यो कारणले गर्दा नि यिनी घाँस चोत्तर काट्न पर्ने अवस्था छैन। तर बाटोमा हिँड्दै गर्दाखेरि मैले देखेँ तिनी चिजहरूको बारेमा पनि हजुरहरूसँग कुरा गर्न मन लाग्यो। म हिँड्दैछु उकालोमा, एक्लै छु, हजुरहरूसँगसँगै गफ गर्दै जानेछु। यो जङ्गलको पाखैभरि अलैँची खेती गरिएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। झाडीहरूको बिचमा, घाँसहरूको बिचमा पनि अलैँचीको बोट बतासले फरर पारिरहेको छ यिनीहरूको। जङ्गलै जङ्गलको बाटो, एक्लै छु म। यो पाखैभरि जङ्गल छ अनि जङ्गलमा पुरै अलैँची खेती गरिएको छ। मैले हजुरहरूलाई त्यसको फुल पनि देखाउन चाहेँ त भर्खर भर्खर अलैँचीको चाहिँ फुल्ने सिजन चलिरहेको छ। म हजुरहरूलाई त त्यसको फुल देखाउन चाहेँ। त्यसै गरेर यसको जरामा हजुरहरूले देख्न सक्नुहुन्छ फुल। यतिखेर वैशाखको लास्टतिर चाहिँ अलैँचीको फुल देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ फुलेको छ, अब फल लाग्नेछ बिस्तारै। चौपारीमा बस्दैछु म यतिखेर। उकालो चढ्दै गर्दा ठ्याक्कै दो बाटोमा चौपारी आयो अनि यो झोला बोकिरहेको छु मैले। यो झोलामा छ कोसेली थोरै थोरै। एक्लै छु। झल्को आउँछ क्यौरानी पाखाको पात बजाउँदै गाई बाख्रा चराको। एक्लै भएको बेला चाहिँ मलाई यो गीत याद आयो। सुन्न सक्नुहुन्छ हजुरहरूले, जङ्गलभरि न्याउली चरी कसरी गराएको छ, क्यौँ क्यौँ गर्दै। गाउँघरमा बर्खा सिजन चलिसकेको छ, बर्खा पानी पर्न सुरु गरिसकेको छ। एकदमै अत्यार लाग्दो प्रकृतिको आवाज सुन्न सक्नुहुन्छ हजुरहरूले। यहाँ छ पोखरी, देख्न सक्नुहुनेछ। पोखरीमा पानी जम्मा भइरहेको छ। त्यसै गरेर यतापट्टि धानको बिउ राखिसकेको रहेछ। धानको उम्रिनलाई तयारी अवस्थामा रहेको छ धानको ब्याड। गाउँघरको दृश्य यो हो हाम्रो मामाघर टनेल। पारि देख्न सक्नुहुन्छ स्कुल डाँडो। यो हो तलतिरको घर। यतापट्टि पनि देखाउँदैछु मैले हजुरहरूलाई माइकलको घर। रोबर रुखमा देख्न सक्नुहुन्छ, फिरफिरेको रुखमा घाँस झार्दैछन् कान्छीले। बाबै बाबै, चढ्न त होइन, चढी चौकेर कान्छी। लौ लौ झार घाँस।
धान त धान कसरी
हाँगेर बाङ्गे रहेछ के रहेछ, बुटो त सजिलै रहेछ, अग्लो भयो नि। झर्ने बेला बाघको चाल होला नि। अनि जेठी देउरानी कता गयो नि भनेको त यहाँभित्र पो रहेछ भन्छु, के हार्दै हौ?
यो भत्केर यहाँ बिजोग भएको
ओहो, हिउँले भत्काइदियो के हो?
मैले त होइन, पछि बतासे पानी आयो त्यही भएर आइ।
यता आइ भन का।
के छ खबर?
सबैजना सन्चै आरामै हुनुहुन्छ अरे। गाउँतिरको सृजनशील मेहनती मान्छेहरूलाई देख्न सक्नुहुन्छ हजुरहरूले, सबैले आफ्नो काम गर्दै हुनुहुन्छ। यहाँ रूपाले त नि टनेल भट्काइदियो, यहाँभित्रको तरकारीलाई बिजोग भयो भनेर स्याहार सुसार गर्दैछिन् रूपाले चाहिँ।
टनेल भत्काइदियो परे।
म फाइनल्ली
मम्मी नमस्ते, हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
मम्मी नमस्ते, हजुर सन्चै हुनुहुन्छ?
म त सन्चै छु, तिमीहरू सन्चै छौ? के खाने हो त?
कहाँ छ त चोखोपन?
हातमा।
कसको हात?
मम्मीको।
ल हेर देख्न सक्नुहुन्छ छोराछोरी कसरी आछन्। ल thank you भन।
Thank you.
ल thank you. ल ल ल पाठा पनि आइपुगेछ सँगसँगै।
Thank you. Thank you.
ल
तिमीको टिक्का त कति लामो लामो।
देख्न सक्नुहुन्छ यहाँ छोराछोरी म आएको देखेर कति खुसी भएछन्। हजुर हेर त बोकाले कसरी घाँस खा।
पानी कति धेरै गाडी गर्थे।
कहाँ पाली?
हाम्रो घरमा मम्मी हाम्रो घरको गाडीमा धनकुरे आएको।
अबे धनकुरे जाति भयो त।
परेको त्यहाँबाट।
माइको क्या त।
ल ल ल ल ल बालखाहरूले पनि त्यसरी घाँसो सार्दैछन् यहाँ।
ठुलो मान्छेले त। अँ
सानै लाउ ए यो लैजाऊ।
ल सानैले हतो लैजाऊ। ल छोरछोरीले पनि एकन लाख काम गर्ने भए। ल जाऊ ल जाऊ छोरा तिमी पनि जाऊ घाँस साटेर। स्याप्पा देख्न सक्नुहुन्छ यहाँ गाउँघरको केटाकेटीलाई पनि सुख छैन बरा, छोरछोरीले काम गर्दैछन्।
छोरीले खानालाई दुःख गर्नु।
यहाँ आमाहरूले फेरि यतातिर घाँस सेमल्दैछन्।
ए यहाँनिर ओ ओ ओ जानु त समाउनु कति हो। आसी छोडेर त फेरि। हजुरहरूले मान्छे जम्मा गर्नुहोस्, बदिलै मान्छे लिएर आउला मैले।
कसले?
मम्मी।
ल आऊ आऊ आऊ। धेरै दिनमा माइजूसँग नि भेट भयो। माइजू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते।
घाँस काटेर आउनुभएको?
हजुर घाँस काट्न त गइनँ, गहुँ काटेको।
ए हजुर, सन्चै हुनुहुन्छ खरी?
हजुर
माइजू हुनुहुन्छ यहाँ, मेरो जेठी माइजू। खानासाना खाएर कामसाम भ्याएर बरा भ्याइ नभ्याइ छ, कामको सिजन छ है माइजू।
हजुर।
नमस्ते हजुरआमा,
नमस्ते छ, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
म त अतेर लाएर आएको भेट्न हजुरलाई, मेरो अतेर लाते हो।
मलाई कसरी आउँछ भनेको अस्ति नबोलाइन्के दोक्री।
अतेर लाए आएका आज त उकालो मुखो। ल सन्चै हुनुहुन्छ होला खरी?
सन्चै छु अलिअलि।
ल ल।
के रे? घाँस भएन नि अनि खान पाएन नि।
मलाई घाँस काट्दै जानु भनेर माइजूलाई घाँसको लोभ लाग्यो, नजिकको घाँस अब अरू बेला काटौँला, धेरै काटेछन् भन्ने कुरो आयो माइजूको। फेरि यताबाट चित्त दुखाइको विषय भयो। खान्छ माइजू, हा दुनाले च्याम्म दुध दिन्छ होइन माइजू?
मामा
खाना त त्यति एकै पहरमा नि सक्छन्, पुरानी अनेको मैले।
आमा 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 आमा।
ल मैले घाँस काटेको
यो त कार फालेको भन्दै यो त कार फालेको भन्दै।
क्यारेको हो? घाँस काटे नि धेरै काटे नकाटे।
छैन, सुख छैन केटी, बुहारीलाई सुख छैन।
धेरै घाँस काट्यो भने त आरो पायो भने त।
टुट टुट टुट।
त्यहाँ टिममा
मम्मी मेरोमा त ठुलो अड्किन्छ।
फाइनल्ली म चाहिँ गाउँ आइसकेको छु। हजुरआमा माइजूहरू अनि बहिनीहरूसँग भेट भइसके अनि गफगाफ पनि भयो, सन्चो बिसन्चो सोधियो, सबैजना सन्चै आरामै हुनुहुन्छ अरे। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? बाटोभरि देखिने चिजहरूलाई पनि हजुरहरूसँग मैले अवगत गराएँ अनि बोल्दै बोल्दै गफ गर्दै आएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया भने अवश्य दिनुहोला। हस् त नमस्कार, सलाम हजुर।